राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू विरूद्ध दायर भएका मध्ये जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परिमार्जन गरिदिन माग गर्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएपछि राजनैतिक वृत्तमा हलचल पैदा भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो खबर अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको बताउनु भएको छ। बस्नेतले सामाजिक सञ्जालमा धारणा राख्दै सहकारी ठगीको अभियोग कायमै राखेर सांसद पद जोगिने तर सांसद स्वत निलम्बन हुने मुद्दा मात्रै हटाउने प्रयास भइरहेको उल्लेख गर्नुभएको छ। यस्तै अभियन्ता युवराज सफलले महान्यायाधिवक्ता सविता भण्डारीले रासोपाका सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्यले फाइल अगाडि बढाएको आरोप लगाउँदै अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराउनु भएको छ। आज अख्तियारको केन्द्रीय कार्यालय टंगालमा पुगेर उहाँले उजुरी दर्ता गराउनु भएको हो। अदालतमा विचाराधीन रहेको मुद्दा चलखेलका आधारमा फिर्ता लिन खोज्नु पदको दुरूपयोग र भ्रष्टाचार हुने उल्लेख गर्दै उजुरीकर्ताले महान्यायाधिवक्ता भण्डारीमाथि पनि कानून अनुसार छानबिन र कार्यवाहीको माग गरेका छन्।